भोलिदेखि नआउने विचार गरेर क्या होइन, हामी ल्याइहाल्छौँ, तानेर ल्याउँछौँ होइन।
त्यही जस्तो लाग्यो।
डराएन भने ओभर कन्फिडेन्ट भयो, म यस्तो उस्तो भयो भनेदेखि चाहिँ त्यो भन्दा डराउनु नै राम्रो हुन्छ, धेरै नबोल्नु नै राम्रो हुन्छ। तर नबोल्नु भन्दा भन्दा अलिक बोलियो होइन।
सुध्रेको देखाउने
नफुलेको नाक। हरिबहादुरले हाम्रो पालामा एसएलसी जाँच भन्थ्यो, अहिले चाहिँ के भन्छ के अरे एसइई। आज एसइसी थियो। एसइसीमा चाहिँ अब तपाईँहरू यत्रो सासी हुनुहुन्छ क्यामेरा, यो क्यामेराले चाहिँ आज हामीलाई डिस्टेन्ससँग रिजल्ट ल्यायो भनेर भन्न पर्दाखेरि हामीले झुट बोलेको हुँदैन पक्कै पनि, किनभने तपाईँहरू साक्षी बस्नु भएको छ सबैजना होइन। चलचित्र राम्रो रेस्पोन्स पायो, त्यो नै हामीलाई सबैभन्दा ठुलो गदगद गदगद त्यही भइरहेको छ।
कतिको डर थियो मनमा, किनभने जेनजी आन्दोलनले गर्दाखेरि हलमा अडियन्स नआउने एक किसिमको डर थियो, तर आज बिहानदेखि हेर्ने हो भने त त्यो डरलाई नै साइडमा राखिदिनु भएको छ कि अडियन्सले।
जेन चाहिँ जुन युवाहरूको जुन मोमेन्ट छ त्यसमा चाहिँ अब केही ठुलो धनजनको क्षति भयो। अब धन त फेरि पनि रिबिल्ड गर्न सकेला, तर जनलाई रिबिल्ड गर्न गाह्रो हुन्छ होइन। तर त्यो उहाँहरूको सेन्टिमेन्ट, उहाँहरूले जुन एउटा युथहरूको आवाज उठाउनु भएको छ, यो कमसेकम 2 हप्ता अगाडिको कुरा हो। तर हामीले स्क्रिप्टमा 1 वर्ष अगाडिदेखि नै यही थिमलाई समातिरहेको थियौँ कि अब लिडरसिपमा युवाहरूले चाहनुभएको लिडरसिप र उहाँहरूलाई देशको नेतृत्व गर्ने र पाका उमेरको मान्छेहरूको सल्लाह लिने, यङ उमेरका मान्छेहरूले देश चलाउने, किनभने देशमा धेरै ठुलो आकाङ्क्षा छ र त्यो आकाङ्क्षा पुरा गर्न सक्ने ब्रेनी कम्प्युटराइज सिस्टम भएका दिमागमा भएका मान्छेहरूलाई चाहिँ अब पालो दिनुपर्छ भन्ने जुन हाम्रो चलचित्रको मेन सन्देश थियो, त्यसलाई हामीले हाँसोमा लटपटाएर, व्यङ्ग्यमा लटपटाएर हामीले त्यो सन्देश दिन खोजेको थियौँ। र उहाँ जेनजी पुस्ताको चाहिँ आन्दोलनको जुन मर्म छ, जुन आवाज छ, त्यो आवाज हामीले पनि हाम्रो स्क्रिप्टबाट उठाएको छौँ।
पक्कै पनि, पक्कै पनि हरिबहादुर, त्यही भएर फिल्मको यस्तो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ र अडियन्स पनि त्यही अनुसारको फ्लो भइरहेको छ। प्रियङ्का दी, के छ मनमा, के खेलिरहेको छ, यो किसिमको प्रतिक्रिया पाउनु भएको छ होइन आज फर्स्ट डे नै?
होइन? अभियसली आफ्नो फिल्मले राम्रो गर्दाखेरि एकदमै खुसी त लागि नै हाल्छ, प्लस दसैँको बेलामा अझै एक्स्ट्रा ब्लेसिङ पाएको जस्तो नि फिल हुँदो रहेछ क्या, किन जसले पनि आउनुहुन्छ, फोटो खिच्नुहुन्छ अनि फिल्म राम्रो छ है ल ह्याप्पी दसैँ भनेर जानुहुन्छ नि त। सो एउटा सबैजनाको फिल्मप्रतिको माया प्लस यो फेस्टिभलतिरको पनि माया, अनि एक प्रकारले दसैँ चाहिँ साँच्चीकै आएछ है जस्तो पनि फिल भइरहेछ। र अब हामीले यो धेरैचोटि भनिसक्यो कि हरिबहादुरको पात्रलाई ठुलो पर्दामा देख्न पाउँदाखेरिको एउटा छुट्टै नै आनन्द र छुट्टै नै त्यसको रौनक छ, जुन दर्शकले पनि आज पाउनुभयो। र साँच्चै नै सानसानो कुरामा ध्यान दिएर सानसानो चिजहरूलाई समेटेर एकदमै राम्रो फिल्म बनेको छ जुन बनेको छ, र यो आज प्रुफ पनि भइसकेको छ। सो यो त भर्खर बिगिनिङ हो मात्रै भन्न चाहन्छु। र जो जसले हेर्नुभएको छैन, आजबाट बल्ल रिलिज भएको छ, पक्कै पनि आफ्नो सपरिवार लिएर आएर, किन आज हामी जतिजना पनि भेटौँ फुल फुल फ्यामिली आउनु भएको छ, यति इन्जोय गर्नु भएको छ होइन।
फुल फ्यामिली हो।
हलभित्र पनि गएर एकछिन एकछिन हेर्दा त्यत्तिकै हाँस्ने पार्टमा हाँस्नु भएको छ, इमोसनल हुनु भएको छ, रुनु भएको छ भनेपछि त्यो हामीले भरपुर मनोरञ्जन प्याकेज भन्छौँ नि, त्यो भेटाउनुहुन्छ यो दसैँमा। र I think तपाईँहरूको पैसा जुन तपाईँले तिरेर टिकट काट्नुहुन्छ त्यो खेर चाहिँ जाँदैन जस्तो लाग्यो मलाई। सो हेर्नु भएको छैन भने चाहिँ छिटो छिटो हलमा आइहाल्नुहोस्, हामीलाई पनि भेटिहाल्नुहुन्छ हलमा, हामी सँगसँगै हुन्छौँ।
प्रकाशजी, के छ टाइम कसरी म्यानेज गरिराख्नु भएको छ? अघि बिहान माइती घरमादेखि अहिले हरिबहादुर जुत्तामा हुनुहुन्छ होइन, तपाईँको पनि एकदम तारिफ भइरहेको छ।
मजाले भइरहेछ।
यदि हरिबहादुर जुत्तामा तपाईँ नखेलिदिनु भए कतिको रिग्रेट हुन्थ्यो जस्तो लाग्यो आज यो किसिमको रेस्पोन्स पाउँदाखेरि चाहिँ?
अगाडि हेरेर बोलिदिनु होला।
नमस्कार भने जस्तो भयो चाहिँ। पक्कै पनि नखेलेको भए भन्दाखेरि भन्दा पनि अब अहिले चाहिँ खेल्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो भाग्य हो जस्तो लाग्छ। र आजको अकुपेन्सी हेर्दाखेरि, आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ हाम्रो एफोर्ट चाहिँ काम लागेछ है भने जस्तो, किनभने आजको दिनसम्म चाहिँ कलाकारहरूको एफोर्टले काम गर्ने हो, कन्टेन्टहरूले काम गर्ने हो होइन। हामीले ट्रेलर रिलिज गऱ्यौँ, टिजर रिलिज गऱ्यौँ, दुई तिनवटा सङहरू रिलिज गऱ्यौँ, हामीले पोस्टहरू गऱ्यौँ, ल है हाम्रो फिल्म आउँदैछ भनेर मेसेजहरू पुर्यायौँ। त्यसले चाहिँ आजको अकुपेन्सी र बिहानको अकुपेन्सीले चाहिँ दिउँसोको अडियन्सहरूलाई तानिरहेको जस्तो लागिरहेको छ। सो आज दिनभरिको हरिबहादुरको बुकिङ हेर्दाखेरि चाहिँ ल यसले चाहिँ मजाले माउथ पब्लिसिटी पनि राम्रो हुने भयो र सबैजनाले राम्रो रेस्पोन्स गरिरहनु भएको छ, एकअर्कालाई भनिरहनु भएको छ भनेपछि भोलिबाट त हामी मजाले घरमा टक्क रातो ऊहरू हेर्दै आनन्दले बस्दा हुन्छ हामीलाई जस्तो लाग्यो मलाई चाहिँ।
हेर्ने अनि आनन्द गर्ने।
सो आज चाहिँ मलाई दिनभरि हिँडिरहँदा एकदमै कन्फिडेन्स बढ्यो भनौँ न।
अनि भोलिदेखि नआउने विचार गरेर क्या होइन, हामी ल्याइहाल्छौँ, तानेर ल्याउँछौँ होइन।
त्यही जस्तो लाग्यो।
यो दसैँभरिसम्म हामी हलहरूमा सँगै हुन्छौँ, भिजिट गर्छौँ र त्यसपछि दसैँपछि चाहिँ अनि यो फ्लो लिएला अब हाम्रो भाग्य रहेछ भने तिहारसम्म यो जान्छ होला, अझ त्योभन्दा नि बढी क्रस गरोस् होइन।
सँगै हुन्छौँ।
हामीले गरेको कामलाई तपाईँहरूको माध्यमबाट, तपाईँहरूको यत्रो पत्र पत्रिका, क्यामेरा, तपाईँहरूको आवाजबाट चाहिँ संसारभरि पुर्याइदिनुहुन्छ र संसारभरि नेपाली सिनेमाको एउटा तपाईँले माहौल बनाइदिनुहुन्छ। त्यसको लागि तपाईँहरूप्रति पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ।
तर यसो छ नि त, अब फिल्म पनि त अब तिन तिनवटा सँगै नै लागिरहेको छ अहिलेको टाइममा होइन। अलिकति मनमा डर चाहिँ थियो कि थिएन, किनभने हामीलाई फिल्मलाई अलिकति पछाडि पो सारिने हो कि भन्ने?
डराएन भनेदेखि चाहिँ त्यो मान्छे घमण्डी हुन्छ होइन।
हो, एकदम डराउनुपर्छ।
हरेक चिजमा डराउनुपर्छ। हामी यो सिनेमा चलाउन्जेलसम्म डराइरहन्छौँ। डराएन भने ओभर कन्फिडेन्ट भयो, म यस्तो उस्तो भयो भनेदेखि चाहिँ त्यो भन्दा डराउनु नै राम्रो हुन्छ, धेरै नबोल्नु नै राम्रो हुन्छ। तर नबोल्नु भन्दा भन्दा अलिक बोलियो होइन।
होइन, तर दर्शकहरूलाई तपाईँको सायद यही हम्बलनेस, यही डाउन टु अर्थ हुन्छ नि जुन क्यारेक्टर छ, सायद त्यही नै मन परेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदमै नझुकिकन त्यो मान्छे कहिले पनि ठुलो हुँदैन जस्तो लाग्छ मलाई। जति झुक्यो उसको त्यति नै हाइट बढ्छ जस्तो लाग्छ मेरो विचारमा।
अलिकति अहिलेको यो आज बिहानदेखि बडको अहिले जुन पनि हलहरू भिजिट गरिसक्नु भएको छ होइन, हाउसफुल नै देखिएको छ होइन। कलाकार भइसकेपछि धेरै समय चलचित्र क्षेत्रमा पनि व्यतीत गरिसक्नु भएको छ, कतिको अनुमान लगाएको छ यहाँसम्म चाहिँ छुन सक्छ है बजेट भन्ने बक्स अफिस कलेक्सन?
त्यो बजेटको त कुरा नगरौँ, किनभने मान्छेले धेरै पैसाको कुरा गर्छन् होइन। म पैसाको कुरै नगरौँ। हाम्रो सबैभन्दा ठुलो उद्देश्य हाम्रो लगानी उठोस् होइन, लगानी स्योर उठोस्। फेरि लगानी उठेन भने अर्को सिनेमा बनाउन सकिँदैन, अर्को सिनेमा बनाउने जाँगर चाहिँ लगानी उठेपछि भयो। त्यसपछि आयो भनेदेखि नाफाको कुरा त्यो भाग्यको कुरा हो। पक्कै पनि काम गर्दाखेरि केही न केही दक्षिणा पाइन्छ होला, त्यो नै ठुलो आश हो मेरो।
आजको ओपनिङबाट लगानी सेफ छ भन्न बुझ्न सकिन्छ कि के?
त्यो त भयो। अब 4-5 दिन यतिकै हो भने त सिद्धिहाल्यो नि कुरा। अब त हुन्छ हुन्छ चार होइन, उठ्छ लगानी उठ्छ। अब
के अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा भोलि भेटौँला भन्न चाहन्छु।
अन्तिममा दसैँको टिका एकअर्कालाई दाइको हातमा टिका लाउने सोच्नु भएको छ नि तपाईँहरूले? त्यो पनि सोच्नु न।
त्यो त हाम्रो सौभाग्य हुन्थ्यो काठमाडौँमै भएर होइन त्यो दिन
एकदमै हुन्थ्यो, एकदम। यसपालि हाम्रो दसैँसँगै नै बितिरहेको छ भनेपछि पक्कै पनि बाले हामीलाई टिका लगाइदिनुहुन्छ होला।
टिका।
दक्षिणा कति आउँदैछ?
त्यही त
दक्षिणा पहिले दिइसकेको छ, कसैको बाँकी छैन, बाँकी एक पैसा राखेको छैन, सबै क्लियर छ, क्लियर छ भनेको छ नि फिल्ममा।
यो आजको यो ओपनिङले हेर्दा, दर्शकको फ्लो हेर्दाखेरि अब 2-4 दिन अझै पनि बढ्ने देखिन्छ होइन। बिहानबाट साँझसम्म 500-700 अहिले बढिसकेको देखाएको छ, भोलि हेर्दाखेरि 10-1500 त बढ्ने देखिन्छ। भनेपछि अब हरिबहादुरको जुत्ता अब अर्को पटक हरिबहादुर पन्जा बन्छ।
मोजा पनि बन्नु सक्छ।
जे पनि
मेरो नातिनीले हिजो चाहिँ हरिबहादुरको जुत्ता भन भनेको हरिबहादुरको नाक भन्ने होइन, मलाई नाम मन परेको छ, हरिबहादुरको नाक भनेर राख्ने कि जस्तो पनि लागेको छ।
नाक,
किन सानी बच्चीले
हजुरको नाक फेरि ऊ पनि छ नि त, अलिकति
होइन, मिनिङ पनि हुन्छ होला अब राम्रो काम गरेर नाक ठुलो बनाएको भने।
नाक ठुलो भएको, अलिकति सुध्रेको देखाउने।
नफुलेको नाक। अनि त्यो हामीले सोचेको छैनौँ अहिले। अब यो फिल्म पहिले चलिसकोस्, त्यसपछि बिस्तारै सोचौँला कुनै डाँडामा गएर अब के गर्ने भनेर। अहिलेदेखि नै फेरि भोलिदेखि नै स्क्रिप्ट लेख्न थाल्दैनौँ हामी।
नर्मली यो फिल्मको निर्देशक चाहिँ दिपेन्द्र के खनालज्यूको सिरिजहरू पनि आइरहने भएको भएर आउन सक्ने चान्सेस पनि देखिरहेको छु मैले, अहिले बुकिङ गरेर आफ्नो लागि
हुनसक्छ।
हुनसक्छ।
सो होइन, तपाईँ यसमा उहाँलाई पनि छुट्याउनु हुँदैन, यो फिल्मको अर्को यहाँ कलाकार पनि हुनुहुन्छ।
हस्
सो त्यही पार्वतीजी, सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ तपाईँले पर्सनल्ली?
पार्वतीजी,
एकदमै एकदमै रमाइलो भइरहेछ, एकदमै राम्रो। दर्शकहरूको एकदमै भिडभाड, हर्ष उल्लास होइन, त्यसले गर्दाखेरि एकदमै खुसी छु म। अरू दर्शकहरूलाई पनि म अनुरोध गर्दछु, सबैजना आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई पनि। अत्यन्त अत्यन्त अत्यन्तै खुसी छु म।
हस्, thank you so much. त्यो हामीले देखिरहेको छ हजुरको फेसमा ग्लो। हस्, thank you so much हजुरलाई र एकदम खुसी छौँ हामी पनि हरिबहादुर जुत्ताको यो किसिमको opening. Thank you so much.
thank you सबैलाई, नमस्कार।
Thank you. Happy Dashain.